हेलो साथीहरू, नमस्ते। आज पनि हजुरहरूको लागि फ्रि भिसा फ्रि टिकटको डिमान्डको भिडियो लिएर आइसकेको छु है। हजुरहरू पनि मलेसिया फ्रि भिसा फ्रि टिकटमा आउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कुन कम्पनीको फ्रि भिसा फ्रि टिकटको डिमान्ड गएको छ र यो कुन मेन पावरमा गएको छ र यो डिमान्डको लट नम्बर कति हो र यो डिमान्डको प्री इन्टरभ्यू कहिले हो र अन्तिम इन्टरभ्यू कहिले हो र यो कम्पनीमा कस्तो खालको कमाइ हुन्छ र के काम हुन्छ, सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। UWC holding SDN BSD कम्पनीको फ्रि भिसा फ्रि टिकटको डिमान्ड गएको छ है। यो चाहिँ बाटु कावान पेनाङमा रहेको छ यो कम्पनी र यो कम्पनीमा चाहिँ मेटलको कामहरू हुन्छ। डिटेलमा यहाँ राखिदिएको छु, यो पढ्न सक्नुहुन्छ। यो कम्पनीमा के के बन्छ हजुरहरू यो हेर्न सक्नुहुन्छ है। यो कम्पनीको डिमान्डको लट नम्बर रहेको छ 340381 र यो चाहिँ 51 जना पुरुषको लागि फ्रि भिसा फ्रि टिकटको डिमान्ड गएको छ है। एक रुपियाँ पनि लाग्दैन, उल्टै यो कम्पनीले नै हजुरको पासपोर्ट बनाई खर्च, यातायात खर्च र श्रम स्वीकृति, मेडिकल खर्च भनेर हजुरहरूलाई टोटल 15-20 हजार पनि खर्च दिन्छ है। यो कम्पनीले नै स्वयं दिन्छ है। हजुरहरू पनि फ्रि भिसा फ्रि टिकटमा आउन चाहनुहुन्छ भने इन्टरभ्यूको लागि तयारी चाहिँ गर्नुपर्छ। र यो कम्पनीको डिमान्ड चाहिँ international main power recruitment private लिमिटेडमा गएको छ। इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट प्रणालीमा गएर सम्पर्क गर्न सक्नुहुन्छ। यसको डिटेल सम्पर्क कहाँ गर्ने के गर्ने नम्बरहरू सबै स्क्रिनमा राखिदिएको छु। हजुरहरू यो स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है। हजुरहरू टाढा टाढा हुनुहुन्छ भने सुरुमा यो स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ आउनुहोला है। फेरि यहाँ आउनुभन्दा अगाडि नै कोटा फुल हुन्छ र हजुरहरू टाढादेखि आउनुहुन्छ भने पैसा मात्र खर्च हुन सक्छ। त्यही भएर हजुरहरू सुरुमा यो स्क्रिनमा दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर जानुहोला है। र यसको प्री इन्टरभ्यू चाहिँ 2082 चैत्र 30 गते रहेको छ भने यसको फाइनल इन्टरभ्यू 2083 वैशाख 3 गते रहेको छ है। हजुरहरू पनि फ्रि भिसा फ्रि टिकटमा आउन चाहनुहुन्छ भने इन्टरभ्यूको लागि चाहिँ अलिकति तयारी गरेर आउनुहोला। सामान्य इङ्ग्लिस र सामान्य मलेसियन भाषा आउँछ भने हजुरहरू यो प्री इन्टरभ्यूको लागि समावेश हुन सक्नुहुन्छ। एजेन्ट मार्फत चाहिँ नआउनुहोला है। एजेन्ट मार्फत आउनेलाई चाहिँ स्वतः समावेश हुन पाउने छैन भनेको छ मेन पावरले। अब भित्री कुरो यिनीहरूको के हो त्यो त मलाई पनि खासै थाहा भएन, तर एजेन्ट लगाउन पाइने छैन भनेको छ। डाइरेक्ट मेन पावरमै जानुहोला, एजेन्ट नलगाउनुहोला। फेरि एजेन्टले मेरो राम्रो कन्ट्याक्ट छ यो मेन पावरसँग, हजुरहरू मलाई सम्पर्क गर्नुहोस्, म हजुरहरूको नाम 100% निकालिदिन्छु, यति पैसा दिनुहोस् उति पैसा दिनुहोस् भनेर भन्न सक्छ। तर एजेन्टहरूको पछि चाहिँ नलाग्नुहोला है। एजेन्टहरूको पछि लागेरै हाम्रो पैसा यति धेरै धेरै खाइदिन्छन् कि एजेन्टहरूलाई हामी झन् अगाडि हौसला दिएर मेरो काम गर्दै सबै काम गर्दै म तँलाई यति दिन्छु उति दिन्छु भनेर हामी आफैले नै भनेर जान्छौँ अनि हाम्रो पैसा यति खाइदियो उति खाइदियो भनेर पछिबाट भन्छौँ। हजुरहरू आफैले इन्टरभ्यू दिने प्रयास गर्नुहोला। एक दिन पास नहुनुहोला, दुई दिन पास नहुनुहोला, तर एक न एक दिन पास भइहाल्नुहुन्छ। हजुरहरू प्रयास चाहिँ गर्नुहोला है। प्रयास गर्नुभयो भने अनुभव त हुन्छ नि त, कसरी के इन्टरभ्यूमा सोधिन्छ भन्ने कुरो। त्यही भएर हजुरहरू समावेश चाहिँ हुनुहोला इन्टरभ्यू दिनमा, तर एजेन्टको पछि चाहिँ नलाग्नुहोला। 4-4 5-5 लाख रुपियाँ हामी नै दिन तयार हुन्छौँ अनि लास्टमा सरकारलाई दोष लगाउँछौँ हामी चाहिँ। यो काम चाहिँ बन्द गर्नुपर्छ अबदेखि। फ्रि भिसा फ्रि टिकटको डिमान्ड मलेसियाबाट धमाधम जाने गर्छ। हजुरहरू धेरै पैसा खर्च गर्ने काम नगर्नुहोला, धैर्य धारण गर्नुहोला। फ्रि भिसा फ्रि टिकटमै मलेसिया आउन पाइन्छ है त। हजुरहरूलाई मेरो भनाइहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला। र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।